हिब्रू 11लाई हामी हेर्नेछौँ। 24बाटै हामी अलिकति पढ्नेछौँ, किनभने यो अलिकति कनेक्टेड हो माथिबाटै। हिब्रू 11:24, जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रिस्टको निम्ति निन्दित हुनु तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। यहाँ मोशाको जीवनीको बारेमा लेखिराखेको छ। हामीलाई थाहा छ, मोशा जतिखेर जवान अवस्थामा थिए, उनी मिश्र देशमा फारोको त्यो घरनामा, राजदरबारमा उनी एउटा राजकुमारको जस्तो उनको स्ट्याटस थियो। उनलाई शक्तिशाली सबै कुराहरू उनलाई पुरा थियो। उसलाई जस्ट राजकुमारको त्यो ओहदा लिनु र नेक्स्ट फारोको त्यो स्ट्याटसमा, त्यो पदमा पदोन्नति हुनुको लागि मात्र उसलाई तयारी गरिराखेको थियो। फारोले आफ्नो कुराहरू इन्भेस्ट गरिराखेको थियो, आफ्नो पालन पोषण गरिराखेको थियो, उसले सबै कुराहरू लगानी गरेको थियो, रानीले त्यस्तै प्यार गरिराखेको थियो। तर deep down in his heart उसलाई थाहा थियो ऊ को हो। उसले आफ्नो पहिचान भित्रबाट ऊ के को लागि बोलाइएको हो, ऊ किन यस ठाउँमा छ भन्ने कुराहरू उसलाई भित्र थाहा थियो। एउटै कुराले उसलाई फारोको त्यो दरबारमा ऐश आराम गर्न एउटै कुराले दिएन। त्यो के थियो? विश्वास थियो। मात्र एउटै कुराले फारोको जीवनलाई फरक बनाइदियो। मात्र एउटै कुराले फारोको जीवनमा अरू कुराहरूभन्दा फरक बनाइदियो। फारो र फारोको घरनाका भारदारहरू वा अरू मानिसहरूभन्दा फरक मोशाको जीवनमा एउटै कुरा के थियो? किनभने मोशासँग विश्वास थियो। त्यही विश्वासको कारणले उनले फारोको नाति बन्नु उसले के गर्यो? इन्कार गर्यो। उसलाई स्पष्ट थाहा थियो कि पापको क्षणिक सुख भोग्नुभन्दा परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्ने कुरा चाहिँ तिनले रोजे। के कारणले रोज्यो? मोशासँग के थियो? विश्वास थियो। अब 27मा भन्छ, राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे। आज हामी यो विश्वासलाई एउटा स्पेसल फेथ भनेर भन्छौँ। मोशासँग विशेष विश्वास थियो। वास्तवमा त्यो इन्भाइरोमेन्टभित्र हुर्किने कोही मानिससँग पनि विश्वास नआउनु पर्ने थियो, नहुनु पर्ने थियो। एउटा सामान्य विश्वासले काम नगर्ने अवस्थामा थियो, तर मोशासँग एउटा विशेष किसिमको विश्वास थियो अनि त्यो विश्वास चाहिँ उसले रिलिज गरेको छ। र यहाँबाट हामी कस्तो किसिमले हामी बुझ्न सक्छौँ, तपाईँ र मेरो लागि अहिले बुझ्न सक्छौँ वा डिक्लेयर गर्न सक्छौँ वा प्रार्थना गर्न सक्छौँ भन्दाखेरि, मलाई फसाउन खोज्ने वा मलाई बन्धनमा पार्न खोज्ने हरेक दृश्य वा अदृश्यका कुराहरूमाथि म आफ्नो आँखा लगाएर विश्वासमा म अघि हेर्ने बन्नेछु। हामीलाई धेरै कुराहरूले फसाउन खोज्दछ, हामीलाई धेरै कुराले बन्धनमा राख्न खोज्दछ। धेरै कुराहरूले कहिलेकाहीँ हामी देख्छौँ वा देख्दैनौँ, धेरै कुराले हामीलाई आफ्नो लिमिटेसनमा राख्न खोज्दछ, हामीलाई आफ्नो बोलावटमा पुग्न दिँदैन, हाम्रो आफ्नो कलिङमा बढ्न दिँदैन, हाम्रो आफ्नो वरदानमा हामीलाई एक्सर्साइज गर्न दिँदैन। सेवकाईहरूदेखि लिएर हरेक कुराहरूमा यस्तो बाधा विघ्न विभिन्न कुराहरू आउँदछ। सेवकाईहरूमा अगाडि बढ्ने कुराहरूमा पनि धेरै कुराहरू आउँदछ। प्रिय, कहिलेकाहीँ हामीलाई लाग्दछ कि हामी पनि फारोको त्यो दरबारभित्र हामी रुमलिराखेको अवस्थामा हुन्छौँ। क्षणिक सुखमा, क्षणिक विलासमा, क्षणिक आराममा, क्षणिक कुराहरूमा तपाईँ र म लागिराखेका हुँदछौँ। के परमेश्वरको राज्यको निम्ति अगाडि बढ्ने कुरा चाहिँ मोशाले चुज गरे कि उनले क्षणिक सुख भन्दा पनि आफ्नै मानिसहरूसँग थिचोमिचोमा पर्ने कुरा चाहिँ उनले रोजे। किनभने परमेश्वरको बोलावटलाई पुरा गर्ने कुरा चाहिँ कहिलेकाहीँ दुःख वा कष्टको बावजुद पनि तपाईँ र म अगाडि बढ्न पर्दछ। अब तपाईँ र मैले हाम्रो हृदयलाई भन्नु पर्दछ, मेरो विश्वास कस्तो छ? जब यस्तो परिस्थितिहरूबाट भएर जाँदछ हाम्रो विश्वास कस्तो छ? नेक्स्टमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँ 29मा आएर हेर्नुभयो भने, 29मा आएर हेर्नुभयो भने त्यहाँ यस्तो लेखेको छ, विश्वासद्वारा ओभानो भूमि झैँ गरी हिँडेर तिनीहरूले लाल समुद्र पार गरे, जुन कुरो मिश्रीहरूले प्रयत्न गर्दा डुबेर मरे। विश्वासद्वारा उनले हुकुम र घोषणा गरे कि विश्वासद्वारा सुक्खा भूमिमा झैँ मेरा परीक्षाहरू, म माथि आइलाग्ने हरेक किसिमका परीक्षाहरूलाई म पार गर्नेछु। कहिलेकाहीँ अस्ति हामीले फ्राइडेको दिन किन हामीले मोर डिक्लेयर गऱ्यौँ, म घोषणाका कुराहरू गऱ्यौँ भने कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो परिस्थितिहरू आउँदछ कि हामी कहिलेकाहीँ म केही पनि गर्न सक्दिनँ, म अब आफ्नो तर्फबाट म केही पनि गर्न सक्दिनँ, अब प्रभु तपाईँले मेरो तर्फबाट गर्नुहोस् भन्ने पोइन्टहरूमा आउँदछ। तर परमेश्वरले हामीलाई वेटिङ गरिराख्नु हुँदछ कि तपाईँ र मैले डिक्लेयर गर्ने, घोषणा गर्ने, विश्वासद्वारा डिक्लेयर गर्ने, घोषणा गर्ने, अनि उहाँसँग हाम्रो के हुन्छ, सहकार्य हुँदछ। हामीले जहिले पनि विश्वासद्वारा त्यो सुक्खा भुइँ अथवा सुक्खा जमिनहरूबाट भएर म मेरो परीक्षाहरूमा म पार गर्नेछु। जब परीक्षाहरू आउँदछ सुक्खा हो, जब परीक्षाहरू आउँदछ अनिकाल हो, जब परीक्षाहरू आउँदछ कसैलाई पनि रमाइलो हुँदैन, गाह्रो परिस्थितिहरू हुँदछ। तर त्यस्तो परिस्थितिमा पनि जब तपाईँ र म हाम्रो परीक्षाहरूबाट भएर हामी पार गर्दछौँ, जसरी इजरायलीहरूको अगाडि के थियो, उनीहरूको अगाडि ठुलो लाल समुद्र थियो, उनीहरूको लागि ठुलो परीक्षा हो त्यो। अब उनीहरू अगाडि बढ्यो भने हामी डुब्न सक्छौँ, किनभने यो लाल समुद्र हो, उनीहरूको लागि यो डुब्ने कुरा थियो। तर जब त्यहाँ मोसाले त्यो विश्वाससँग त्यहाँ उनले आफ्नो लट्ठी उठाए र लाल समुद्र फाट्यो, अनि उनीहरू ओभानो भूमिमा भएर जाँदै गर्दा त्यही मानिसहरू जो ओभानो भूमिबाट भएर जाँदैछन्, तर अरू मिश्रीहरू उनीहरूलाई पछ्याउँदै आउँदाखेरि चाहिँ उनीहरू चाहिँ डुब्ने। कस्तो विश्वास थियो त्यो। सही विश्वास र गलत विश्वासहरूप्रतिको त्यहाँनिर फरक कुराहरू हामी देख्दछौँ। आज हामी यही भूमिमा आएर तपाईँ र म बसिराखेका छौँ। आज हामी त्यही विश्वास गर्ने मानिसहरूको, होइन, मानिसहरूको एउटा पुस्ताहरूमा हामी आएर अहिले उभिराखेको अवस्थामा छ। यस कारणले हामीसँग कस्तो विश्वास हामीभित्र रेज अप हुँदैछ, कस्तो विश्वास हामीभित्र रिलिज हुँदैछ, कुन विश्वासलाई तपाईँ र मैले रिलिज गर्दैछौँ, एउटा महत्त्वपूर्ण कुरा हो। 30मा हेर्नुहोस् त, 7 दिनसम्म परिक्रमा गरी, परिक्रमा उनीहरूले 7 दिनसम्म वरिपरि घुमेपछि, परिक्रमा गरेपछि विश्वासद्वारा यरीहोका पर्खालहरू ढले। यो सबै इजरायलीहरूको जीवनमा भएको घटनाको विषयमा हामी हेर्दैछौँ। यरीहोको पर्खाल ढल्ने आज हामी सबैजनालाई थाहा छ, तपाईँहरू सबैजनाले परमेश्वरको वचन बाइबल पढ्नु भएको छ। अब यरीहोको पर्खाल ढल्ने कुरा चाहिँ के हो? आज तपाईँ र मेरो जीवनमा विभिन्न किसिमका कुराहरू, जुन कुराहरू चाहिँ बिल्ड नहुनु पर्ने, जुन अविश्वासहरू, जुन शङ्काहरू, जुन कमजोरका कुराहरू, डरका कुराहरू, आशंकाका कुराहरू, विभिन्न किसिमका धोकाका कुराहरू, झुटको कुराहरूको धेरै त्यस्तो पर्खालहरू तपाईँ र म भित्र बिल्ड हुन सक्दछ, तपाईँ र म भित्र निर्माण भएको हुन सक्दछ। हामीलाई यस्तो लाग्छ कहिलेकाहीँ त्यो नहल्लिने पर्खालहरू जस्तो, है, हल्लाउनै नसक्ने पर्खालहरू जस्तो त्यस्तो कुराहरूले हामीलाई घेरेको हुन सक्छ। तर यदि तपाईँ र म विश्वासमा हामी बिल्ड हुँदैछौँ भने आज हरेक त्यस्तो अदृश्य दृश्यका पर्खाल जो हाम्रो हृदयमा परमेश्वरको राज्यको निम्ति अगाडि बढ्न नदिने त्यस्तो पर्खालहरू सबै विश्वासद्वारा ढल्न आवश्यकता छ, ढल्नु आवश्यकता छ यस्तो कुराहरू। यदि त्यो कुराहरू ढलेको छैन र हामी त्यो कुराहरूप्रति हामी अझै पनि डराइराखेका छौँ वा हामी सङ्कुचित भइराखेका छौँ भने प्रिय, हामी अविश्वासको त्यो भिडहरूका मानिसहरू जस्तो हुँदछ। परमेश्वरले तपाईँलाई मलाई विश्वास दिनुभयो।
आज हिब्रू 12:1 मा यसका यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पाप, सजिलैसित अल्झाउने पर्खाल, सजिलैसित अल्झाउने कुनै पनि धरहरा, कुनै पनि प्रकारको दरबार, सजिलैसित अल्झाउने कुनै पनि किसिमको ट्र्यापहरू, कुनै पनि किसिमको झुटहरू, ती कुरालाई पन्छ्याएर हामीहरूको सामुने राखिदिएको दौडलाई धैर्यसँग दौडिने विश्वास तपाईँ र म भित्र रिलिज गर्न आवश्यकता छ। 11:33 मा हेर्नुहोस्, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापित गरे, प्रतिज्ञा हासिल गरे, सिंहका मुखहरू थुनिदिए। के हामी भित्र त्यो विश्वासलाई आज हामी रिलिज गर्न सक्छौँ? स्पेसल फेथलाई हामी रिलिज गर्न सक्छौँ? म मेरो विश्वासको कारण म राज्यहरूलाई आफ्नो वशमा पार्दछु, धार्मिकता त्यो ठाउँमा म वर्षाउनेछु, प्रतिज्ञाहरू म प्राप्त गर्नेछु र मलाई रोक्न खोज्ने वा मलाई निल्न खोज्ने हरेक सिंहका मुखहरू म थुन्नेछु, किनभने म भित्र विश्वास, मैले स्पेसल विश्वासलाई मैले रिलिज गर्दैछु। मैले यो आत्माको कुराहरू गरिरहेको छु। मलाई थाहा छैन तपाईँहरू कतिजनाले यो कुराहरू बुझ्दै हुनुहुन्छ, तर आजको यो दिन तपाईँ र मैले यस पृथ्वीमा परमेश्वरले राख्नुभएको थियो ख्रीष्टसँग राज्य गर्नको निम्ति अन्धकारको शक्तिहरूको बीचमा चाहिँ तपाईँ र मलाई उहाँले पुरा रूपमा अधिकार दिनुभएको छ। हिजो बेलुका हिजो म तेल अभिभमा बोलिरहेको थिएँ, प्रभु येशू ख्रीष्टले 12 चेलाहरूलाई नियुक्ति गरिसकेपछि मुख्य कारण चाहिँ दुईटा रहेछ। एउटा चाहिँ उहाँसँग रहनु र सारा ठाउँहरूमा गएर प्रचार गर्नु। दुईटै मात्रै कारण रहेछ। मर्कुस 2 अध्यायमा मैले पढ्दै थिएँ, दुईटै मात्रै कारण, एउटा उहाँसँग रहनु। He called his disciple to be with him, number one, to send out. Second चाहिँ sent out रहेछ। दुईटै मात्रै कुराहरू मैले त्यहाँ देखेँ। र आज तपाईँ र म परमेश्वरले त्यो किसिमको एउटा एनोइन्टिङ, नयाँ करारको मण्डलीलाई त्यो किसिमको अभिषेकमा, त्यो किसिमको एउटा विशेष अधिकारमा ल्याउनु भएको छ। यस कारणले कहिलेकाहीँ तपाईँ र म परमेश्वरको राज्यमा भएर पनि, परमेश्वरको राज्यमा हामीलाई त्यति धेरै अधिकार दिए पनि हामी चाहिँ बेबी, हामी चाहिँ सानो बच्चा जस्तो हामी सधैँ के गरिराखेका छौँ? हाम्रो एटिट्युड हामीले त्यस्तो देखाइराखेका छौँ। म तपाईँलाई भन्छु एउटा कुरा, हामी सन्डे सेवामा आउँछौँ, फ्राइडे सेवामा आउँछौँ, हामी रेगुलर सङ्गतिहरूमा आउँछौँ। मलाई लाग्छ it's not enough, यो अझै इनफ भइराखेको छैन, पर्याप्त छैन। के को लागि? यदि हामी बेबी जस्तो मात्रै भइराख्ने हो भने, बाँच्नकै लागि हो भने चाहिँ ठिकै छ। त्यो इन्स्योर भन्छ नि, एउटा इन्स्योर, खानै नखाने बज्यू बाजेबोजूहरूलाई चाहिँ त्यो इन्स्योर दिन्छ। उसको अर्थ it's full of protein, minerals, everything is there. उसले खाना खाएन भने पनि बिहान एउटा इन्स्योर, बेलुका एउटा इन्स्योर दियो भने वर्षौँ बाँच्न सक्छ बाजे बोजू। उसको लागि इनफ हो। हामी बेबीमै रहिरहने हो भने ठिकै छ, सन्डेको सङ्गति बेला मौकामा यसो मिल्दाखेरि बस्यो, प्रार्थना गर्यो, वचन सुन्यो, अलिअलि मन पर्दाखेरि बाइबल पढ्यो, तर त्यतिको लागि मात्र हामी पृथ्वीमा छैनौँ। We are not, it's not enough. परमेश्वरले तपाईँ र मलाई चाहिँ ख्रीष्टसँग यस पृथ्वीमा राज्य गर्न उहाँले तपाईँ र मलाई त्यो स्थानमा राख्नु भएको छ। अनि यहाँ त्यही नै कुराहरू हामी हेर्छौँ। 33मा हेर्नुहोस् त, विश्वासद्वारा राज्यहरू कब्जा गरे तिनीहरूले। कसले गरे? तिनीहरूले गरे। तिनीहरूसँग विश्वास थियो, न्याय स्थापित गरे, तिनीहरूसँग विश्वास थियो, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, विश्वासलाई रिलिज गरे, आगोका ज्वालाहरू निभाए, तरबारका धारहरूबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए भनेको छ। सबै के कारणले भयो? विश्वासको कारणले। They released the special faith in their heart. Special faith लाई तिनीहरूले अराइज गरे, हुन्छ, यो सम्भव छ भन्ने कुराहरूमा तिनीहरू निरन्तर लागिरहे।
डाउट भएर, डबल माइन्डेड भएर हुन्छ कि हुँदैन कि, कसो गर्ने कि कसो नगर्ने कि भन्दै तिनीहरू रोकिरहेन। स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थान गरेर जीवित पाए। अरूहरूले मृत्युपछि पनि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। अरूहरूले गिल्ला, कोर्रा, बाजी, बन्धन र कैद पनि भोग्नु पर्यो। परमेश्वरले साँच्चै नै तपाईँ मेरो अगाडि यी कुराहरू राखिदिनु भएको छ। परमेश्वरले तपाईँ र मलाई त्यत्तिकै सानो बच्चाको रूपमा केही पनि गर्न नसक्ने है, सधैँ बच्चै भइराख्ने, विश्वासमा बच्चै भइराख्ने अवस्थाहरूबाट परमेश्वरले तपाईँ र मलाई अब उहाँको राज्यमा पवित्र आत्माको शक्तिमा, उहाँको राज्यमा ख्रीष्टसँगै, ख्रीष्ट राजा हुनुहुन्छ, उहाँले राज गर्नुहुन्छ र उहाँले कसरी राज गर्नुहुन्छ? मण्डलीको थ्रुबाट उहाँले राज गर्नुहुन्छ। मण्डलीका मानिसहरूलाई उहाँले ख्रीष्टको त्यो अधिकारमा सुसम्पन्न र सुसज्जित उहाँले पार्न चाहनुहुन्छ। दोस्रो कोरिन्थी 1:21, तर हामीलाई तिमीहरूसँग ख्रीष्टमा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। अब हामी यो भन्न सक्नु पर्यो, I am established and anointed by God. म परमेश्वरद्वारा स्थापित र अभिषेक गरिएको जन हो। म परमेश्वरद्वारा बिल्ड भएको, म परमेश्वरद्वारा स्टाब्लिस्ड भएको, म परमेश्वरद्वारा निर्माण भएको र परमेश्वरद्वारा अभिषेक भएको जन हो। हामीले यति कुराहरू बुझ्यौँ भने हामी दुष्ट कुराहरूबाट, इभिल स्पिरिटहरूबाट, हरेक किसिमको डिप्रेसनबाट, हरेक किसिमको सङ्कटबाट, परिस्थितिहरूबाट हामी के हुँदैन? हलिँदैन। मत्ती 17:20 एउटा पढेर हामी अन्त गर्नेछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले हो। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, एउटा भूत लागेको केटो आएको थियो, तिनीहरूले भने कि हामीले निको पार्न सकेनौँ प्रभु, अब के गर्नुपर्ने? प्रभु येशूले भन्नुभयो, ए अल्प विश्वासी हो, भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूको साथमा रहने, कहिलेसम्म मैले तिमीहरूलाई सहनु? यसको अर्थ विश्वासमा तिनीहरू साना थिए, विश्वासमा तिनीहरू कमजोर थिए, अथवा तिनीहरूसँग विश्वास त्यो रिलिज उनीहरूले गरेका थिए। अनि उहाँले पछि आएर भन्नुहुन्छ, तिमीहरूका अल्प विश्वासको कारण म साँच्चै तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई उखालेर हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन। आज तपाईँ र मसँग के आज सानो तोरीको दाना जस्तो विश्वासलाई के तपाईँ र म सक्रिय पार्न खोजिराखेका छौँ? आज तपाईँ र मेरो जीवनमा भएको रोग र बिमार र कतिवटा समस्याहरूको डाँडालाई वा पहाडलाई हामीले यसो भन्न सक्छौँ, यहाँबाट हट र अर्को ठाउँमा जा, यहाँबाट निस्के, यो तेरो ठाउँ होइन, त हटिजा। किनभने प्रभु येशूले भन्नुभएको छ, मेरो निम्ति केही असम्भवका कुराहरू छैन। आमेन। Nothing will be impossible to me. कुनै पनि कुरा असम्भव छैन। आज हामीले विश्वासको दृढता र स्वीकारोक्तिलाई तपाईँ र मैले लिन आवश्यक छ। हामीले घोषणा गर्न पर्छ कि म प्रति येशू ख्रीष्टको सामर्थ्य असाधारण र ठुलो विश्वास छ। यस्तो विश्वास जुन अरू कुनै ठाउँमा पाइँदैन भनेर प्रभु येशू ख्रीष्ट पनि आफै अचम्भित हुनुभएको थियो। इनफ्याक्ट कप्तानको विश्वास र एउटा कनानी स्त्रीको विश्वासलाई देखेर प्रभु येशू ख्रीष्ट पनि नयाँ करारमा दुईचोटि ओहो यति ठुलो विश्वास त मैले इजरायलमा कहीँ पनि देखेको छैन भनेर उहाँ आफै सरप्राइज हुनुभयो। अनि बाइबलमा हेर्नु भने दुवैजना यहुदी घरानाबाट थिएन, कप्तान र कनानी स्त्री पनि उनीहरू यहुदी घरानाबाट थिएन र उनीहरूले यहुदी घरानामा चाहिँ त्यो विश्वास होइन, तर बाहिरी अन्य जातिहरूको बिचमा चाहिँ त्यस्तो महान विश्वास इभन नयाँ करारमा प्रभु येशू ख्रीष्टले भेट्नुभयो भने आज के तपाईँ त्यो विश्वासमा हामी बिल्ड हुन सक्दैनौँ? त्यो विश्वास हामीले लिन सक्दैनौँ?
रिलिज गरौँ न हाम्रो विश्वासलाई, रिलिज गरौँ। यसको अर्थ विश्वास छ हामीसँग, छैन होइन, छ, तर त्यसलाई एक्टिभेट गरौँ, रिलिज गरौँ र बोलौँ कि मेरो विश्वासमा म अब खडा हुन्छु, मेरो विश्वासमा म इस्टाब्लिस्ड हुन्छु, म मेरो विश्वासमा परमेश्वरको शक्तिशाली अभिषेकलाई म लिँदछु। आमेन। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुन्छौँ।